चीनले नेपालको विकासमा छिट्टै ठूलो सहयोग गर्ने गर्यो घोषणा। औपचारिक रूपमै चिनिया राजदूतले गराए जानकारी। फेरि रसियन आर्मीले युक्रेनको अर्को निकै ठूलो क्षेत्रमाथि गर्यो कब्जा। युक्रेनी सैनिकहरू आधुनिक हतियार छाडेर भागे। भारतको केरला राज्यमा 4वटा भन्दा बढी गाउँ पहिरोले बनायो ध्वस्त। करिब 100 जनाको शव भेटियो। 400 भन्दा बढी पहिरोमा बेपत्ता, सयौं जना गम्भीर घाइते। उक्त पहिरोमा नेपाली पनि फसे। बङ्गलादेशले विद्यार्थीमाथि कडा दमन गरेको भन्दै युरोपियन युनियनले जनायो आपत्ति। बङ्गलादेश सरकारको गरियो चर्को विरोध। हसिना सरकारले भने विद्यार्थी मारेर मनायो शोक दिवस। र गत वर्षको अक्टोबरदेखि हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशी जीवितै रहेको इजरायलले गर्यो गम्भीर खुलासा। उनी जीवितै रहेको दियो यस्तो आधार। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालका लागि चिनिया राजदूत छन सोङले नेपालको आर्थिक सामाजिक विकासका निम्ति सक्दो सहयोग गर्न चीन तयार रहेको बताएका छन्। चाइना मिडिया ग्रुप र साइनो नेपाल मिडिया सोसाइटीद्वारा आज यहाँ आयोजित कार्यक्रममा उनले नेपालको आर्थिक विकास चीनको चाहना भएको बताएका छन्। राजदूत सोङले belt and road initiative BRI अन्तर्गतका परियोजना नेपालको हितमा रहेको बताउँदै चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको तेस्रो राष्ट्रिय बैठकले निर्दिष्ट गरेका सुधार योजना नेपाल लगायत छिमेकी देशका लागि महत्त्वपूर्ण छन् भनी उनले सुधारका योजनाबाट दुवै देशका जनता लाभान्वित हुने विश्वास व्यक्त गरेका छन्। यी सुधारका उपायले चीन र नेपाललाई हिमालय पारी सम्पूर्ण तवरले जोड्न, सञ्जाल निर्माणलाई चाँडो अगाडि बढाउन, कृषि, उद्योग, व्यापार, डिजिटल टेक्नोलोजी, ऊर्जा, पर्यटन क्षेत्रको क्षमता विस्तारमा उपयोगी हुनेछ। यसबाट नेपाललाई समृद्धिका अवसर प्राप्त हुनेछ, राजदूत छनले भनेका छन्। फरक प्रसङ्गमा उनले चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको तेस्रो बैठकले चीनको निरन्तर सुधार र खुलापनको सन्देश प्रवाह गरेको बताएका छन्। उनले चिनिया कम्युनिस्ट पार्टी सुधार र खुलापनलाई दृढताका साथ उठाउँदै नयाँ युगको नयाँ यात्रामा लम्किरहेको प्रश्न पारेका छन्। चिनिया राजदूतले भने सुधार र खुलापनलाई निरन्तर प्रक्रियाका रूपमा अगाडि राख्ने निर्णय बैठकले गरेको छ। भविष्यका लागि अझ सुधार र विकासका योजना बनाइएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले समानता, आपसी हित र दिगो मैत्रीप्रति दृढ विश्वास भएका नेपाल र चीनबीच सौहार्दपूर्ण सम्बन्ध रहेको बताएका छन्। उनले भने दुई देशबीचको सम्बन्ध समस्या मुक्त रहेको छ। चीनले नेपालको विकासमा उदारतापूर्वक सहयोग गर्दै आएको छ। नेपालले सधैँ चीनको चासोलाई ध्यानमा राखेको छ। बीआरआई परियोजना कार्यान्वयनको ढाँचाबारे दुवै देशका सरकारले चाँडै निर्णय गर्ने र परियोजना शीघ्र कार्यान्वयनमा आउने उनको विश्वास रहेको छ। नेपाल र चीन बीचको सम्बन्ध सरकारी स्तरमा मात्र नभई जनस्तरमा पनि प्रगाढ बन्दै गएको बताउँदै उनले जनता जनता बीचको सम्बन्ध आपसी लाभ र साझेदारी प्रवर्धनका लागि उपयोगी भएको बताएका छन्। उनले प्रविधि र ज्ञान आदान प्रदान शैक्षिक उन्नतिमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। नेपाल चीन मिडिया फोरमका अध्यक्ष किशोर श्रेष्ठले चीनको विकास र समृद्धिको अनुभवबाट नेपाल र बाँकी विश्वले धेरै सिक्ने विषयहरू भएको बताएका छन्। रसियन आर्मीले मंगलबार युक्रेनको नियन्त्रणमा रहेको पूर्वी डोनेत्स्क क्षेत्रको अर्को गाउँ पनि कब्जा गरेको दावी गरेको छ। रुसको रक्षा मन्त्रालयले टोरेटस्कको बाहिरी इलाकामा रहेको पिन्डेन गाउँलाई नियन्त्रणमा लिएको जनाएको हो। युक्रेनी सरकारका अनुसार सन् 2022मा रुसले सैन्य आक्रमण सुरु गर्नुअघि यस गाउँको जनसङ्ख्या करिब 1400 रहेको थियो। रुसले पूर्ण रूपमा नियन्त्रण नगरे तापनि सन् 2022मा डोनेत्स्क सहित पूर्वी र दक्षिणी युक्रेनका अन्य 3 क्षेत्र कब्जा गरेको जनाएको थियो। कुनै समय लगभग 30,000 मानिसहरूको बसोबास रहेको टोरेटस्क सहर हाल रसियन आर्मीको निशानामा रहेको छ। पिन्डेन गाउँ टोरेटस्क सहरबाट करिब 6 किलोमिटर दक्षिण पूर्वमा अवस्थित रहेको छ। कम्तीमा 211 जनाको ज्यान जाने गरी भएको हिंसापछि युरोपेली सङ्घ इयुका विदेश नीति प्रमुख जोसेप बोरेलले मंगलबार बङ्गलादेशमा प्रदर्शनकारीहरू विरुद्ध अत्यधिक बल प्रयोग गरेकोमा निन्दा व्यक्त गरेका छन्। सरकारी सेवामा आरक्षण प्रणालीको विरोधमा भएको विद्यार्थीहरूको प्रदर्शनले हिंसात्मक रूप लिएको थियो। प्रहरी र अस्पतालको तथ्याङ्क अनुसार घटनामा प्रहरी अधिकारीको पनि ज्यान गएको थियो। बोरेलले बङ्गलादेशको हिंसाले निम्त्याएको मृत्यु, यातना, सामूहिक गिरफ्तारी र सम्पत्तिको क्षतिप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। उनले अनुसन्धान गर्न र जिम्मेवारलाई न्यायको कठघरामा ल्याउन आह्वान गरेका छन्।
कानुन प्रवर्तन अधिकारीहरू प्रदर्शनकारी र अन्य विरुद्ध अत्यधिक र घातक बल प्रयोग गरेको थुप्रै उदाहरणका लागि पूर्ण जवाफदेही हुनुपर्छ, उनले एक विज्ञप्ति मार्फत भनेका छन्। हामी यस सङ्कटको समयमा जिम्मेवार अधिकारीको कार्यहरू नजिकबाट पछ्याइरहेका छौँ। EU Bangladesh सम्बन्धको आधारभूत कुरालाई ध्यानमा राख्दै सबै मानव अधिकारको पूर्ण सम्मान हुने अपेक्षा गर्दछौँ। प्रधानमन्त्री शेख हसिनाको 15 वर्षको कार्यकालमा भएको यो सबैभन्दा घातक झडप हो। तर उनको सरकारले व्यापक विरोध विरुद्ध गिरफ्तारी, सेना परिचालन र राष्ट्रव्यापी इन्टरनेट कटौती जस्ता विभिन्न तरिका अपनाएर शासन लाद्न खोजिरहेको छ। आज बङ्गलादेश सरकारले गत जुलाईबाट सुरु भएको कोटा विरोधी आन्दोलनमा मृत्यु भएकाहरूको नाममा शोक दिवस मनाउने घोषणा गर्यो। गत जुलाईबाट सुरु भएको कोटा विरोधी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको नाममा शोक दिवस मनाउने घोषणा गरेको छ। आफै विद्यार्थीलाई मारेर शोक दिवस घोषणा गरिएकोमा प्रदर्शनकारीहरू बिच्किएका छन्। सरकारले मङ्गलबार शोक दिवस मनाएको थियो। विद्यार्थीले रातो रङको फेसबुक तस्बिर राखेर यसको विरोध जनाएका छन्। सरकार समर्थित विद्यार्थीहरूले भने रातो राखेको प्रतिकारमा कालो रङ राखेर आफ्नो मत जाहेर गरेका छन्। सन् 2018मै कोटा प्रणाली खारेज भएको बङ्गलादेशमा गत जुन 5मा उच्च अदालतले त्यो खारेजी गैरकानुनी भएको फैसला गरेको थियो। त्यसको विरोधमा विद्यार्थीहरू आन्दोलनमा उत्रिएका थिए। जुलाई 15मा सत्ताधारी दल अवामी लीगका विद्यार्थी सङ्गठन बङ्गलादेश छात्र लीगका समर्थकहरूले आन्दोलनरत विद्यार्थीहरूलाई विद्यालय तथा क्याम्पसहरूमा कुटपिट गरेपछि आन्दोलन चर्किएको थियो। गत जुलाई 21मा सर्वोच्च अदालतले 56% कोटा घटाएर 7% कायम गरेपछि आन्दोलन मत्थर भएको थियो। बङ्गलादेशको दैनिक पत्रिका प्रोथम ओलाका अनुसार आन्दोलनमा सरकारी दमन हुँदा 211 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृत्यु भएकाहरूमा 19 जना बालबालिका थिए, जसमा एकजना त 4 वर्षका थिए। कोटा विरोधी आन्दोलनमा हजारौं पक्राउ तथा घाइते भएका छन्। आज शोक बिदा दिएको बङ्गलादेशले भोलिबाट सार्वजनिक कार्यालयहरू खुला हुने सूचना दिएको बङ्गलादेशको अखबार डेली स्टारले उल्लेख गरेको छ। हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशी जीवितै रहेको हुन सक्ने केही आधारहरू इजरायली पक्षले दिएको नेपाली अधिकारीहरूले बताएका छन्। गत नोभेम्बरमा सार्वजनिक भएको उत्तरी गाजामा रहेको अल शिफा अस्पतालको एउटा सीसीटीभी भिडियोमा देखिएका केही मानिसहरूमध्ये एकजना नेपाली नागरिक पनि रहेको इजरायली सेनाले जनाएको थियो। अक्टोबर 7 को उक्त भिडियोमा देखिएका व्यक्ति आफ्ना भाइ नै रहेको विपिनका दाजु किशोर जोशीले बीबीसी न्युज नेपालीसँग बताएका थिए। तर त्यसपछिका दिनहरूमा विपिन जोशीको अवस्थाबारे इजरायल र नेपालका अधिकारीहरूसँग कुनै जानकारी छैन। इजरायली अधिकारीहरूले जोशी हमासको कब्जामा रहेका केही आधारहरू त्यसबेला नै नेपाली पक्षलाई दिएका थिए। पछिल्ला कुराकानीमा पनि इजरायली पक्षले जोशी जीवितै रहेको हुन सक्ने सङ्केत गरेको हालै इजरायलबाट फर्किएकी निवर्तमान राजदूत कान्ता रिजालले बताएकी छन्। गत अक्टोबर 7मा हमासले इजरायली सीमा क्षेत्रमा प्रवेश गरेर गरेको आक्रमणका क्रममा बन्धक बनाइएको ठानिएका 240 जनामध्ये 220 जना अझै बन्धक रहेको ठानिएको छ। हमासले इजरायलमा अप्रत्याशित आक्रमण गर्दा बन्धक बनाइएका मध्ये नेपालका जोशी पनि भएको ठानिएको छ। इजरायल र हमासबीच भएको सङ्घर्ष विरामका क्रममा केही बन्धकहरू रिहा भए पनि हमासले जोशीलाई रिहा गरेको थिएन। भारतको केरला राज्यको वायनाडमा ठूलो वर्षापछि पहिरो जाँदा ज्यान गुमाउनेको संख्या कम्तीमा 100 जना पुगेको छ। पहिरोमा परी 200 जना भन्दा धेरै घाइते भएका र उनीहरूलाई अस्पतालमा उपचार भइरहेको बताइएको छ। पहिरोमा परी 100 जना भन्दा धेरै गम्भीर घाइते भएको र उनीहरूलाई उपचारको लागि अस्पताल पुर्याइएको बताइएको छ। केरलाको वायनाड जिल्लाको विभिन्न ठाउँमा आज बिहानै पहिरो गएको थियो। प्रभावित ठाउँमा खोजी तथा उद्धार अभियान चलिरहेको र अहिलेसम्म 250 जना भन्दा धेरैको उद्धार गरिएको बताइएको छ। तर ठूलो वर्षा भइरहेको र एउटा महत्त्वपूर्ण पुल भत्किँदा उद्धारको काम प्रभावित भएको खबरमा उल्लेख रहेको छ। यो घटनालाई लिएर वायनाड र छिमेकी जिल्लामा उच्च सतर्कता कायम गरिएको छ। 14 मध्ये 10वटा जिल्लाका शैक्षिक संस्थाहरू बन्द गरिएका छन्। यसैबीच केरला सरकारले वायनाड घटनालाई लिएर 2 दिने शोकको घोषणा गरेको छ। केरलाका मुख्यमन्त्री पिनराई विजयनले आज र भोलि 2 दिनका लागि राज्यव्यापी शोकको घोषणा गरेको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ।
यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।